दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। म छु कमला हमाल। सरुवा भएको एक महिना बितिसक्दा पनि एसपी गंगा पन्त किन चितवन जान पाइरहेकी छैनन् त भन्ने विषयमा आज हामीले खोजमूलक रिपोर्ट तयार पारेका छौं। कृपया भिडियो पूरा हेर्नुहोला। गएको पुस 4 गते प्रहरी प्रधान कार्यालयले 24 जना एसपीको सरुवा निकाल्यो। त्यो सरुवामा प्रहरी प्रधान कार्यालयमा कार्यरत एसपी गंगा पन्तलाई चितवन पठाइएको थियो। चितवनमा कार्यरत एसपी दानबहादुर मल्लको सरुवा भएको थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको प्रहरी कार्यालयमा। सरुवा भएको 13 दिनसम्म पनि मल्लले चितवन नछाडेपछि प्रदेश प्रहरी कार्यालयले 12 घण्टाभित्र जिल्ला छाड्न निर्देशन नै दिनु पर्यो। मल्ल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अङ्गरक्षक भइसकेका व्यक्ति भएकाले पनि उनी चितवनमै बस्न चाहन्थे। चितवन प्रचण्डको गृह जिल्ला पनि हो। मल्ल प्रचण्डकै माग अनुसार आकर्षक जिल्ला मानिएको चितवन जान पाएको प्रहरीकै अधिकारीहरूको तर्क छ। मल्लले 12 घण्टे निर्देशनपछि जिल्ला त छाडे, तर त्यहाँ सरुवा भएकी पन्त अहिलेसम्म जान पाएकी छैनन्। सरुवा भएको एक महिना बितिसक्दा पनि एसपी पन्तले रवाना पाएकी छैनन्। चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल सरुवा भएको ठाउँबाट रवाना भए पनि पन्त चितवन जाने तयारी थियो। प्रहरी प्रधान कार्यालयले उनलाई चितवनका जनप्रतिनिधि र अन्य संघ संस्थाका प्रतिनिधिहरूसँग भेटेर राम्रो वातावरण बनाएर सरुवा भएको ठाउँमा जान आग्रह गरेको थियो। स्रोतका अनुसार उनले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नभेट्ने बताएकी थिइन्। को हो त्यो प्रचण्ड, मैले किन भेट्ने, मलाई चितवन जानु छैन भन्दै एसपी पन्तले चितवन जान अस्वीकार गरेको स्रोतको दावी छ। पन्तको व्यवहारमा संगठनात्मक सिद्धान्त विरुद्धको अभिव्यक्ति आएपछि उनलाई प्रहरी प्रधान कार्यालयमै राख्ने र अरू कसैलाई चितवन पठाउने तयारी प्रहरी प्रधान कार्यालयले गरेको छ। पन्तको व्यवहारमा संगठनात्मक सिद्धान्त विरुद्धको अभिव्यक्ति आएपछि उनलाई प्रहरी प्रधान कार्यालयमै राख्ने र अरू कसैलाई चितवन पठाउने तयारी प्रहरी प्रधान कार्यालयले गरेको छ। कुनै पनि ठाउँमा सरुवा भएर जाँदा नयाँ ठाउँका जनप्रतिनिधिहरूसँग समन्वय गरेर प्रहरी अधिकारीहरू आफ्नो नियमित काममा जाने प्रचलन छ। नेपाल प्रहरीले आफ्ना अधिकृतलाई जनप्रतिनिधिहरूसँग मिलेर काम गर्ने तालिम नै दिन्छ। तर उनले चितवनबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिलाई नै चिन्दिन भनेर अराजक अभिव्यक्ति दिएका कारण समस्या भएको नेपाल प्रहरीको उच्च स्रोतको दावी छ। पटक पटक विवादमा आएकी पन्तले भने आफ्नो काम गर्ने शैली राम्रो हुँदाहुँदै पनि आफूलाई रोकिएको गुनासो गर्दै विभिन्न संचार माध्यमसँग समाचार बनाइदिन पनि आग्रह गरेकी थिइन्। एसपी पन्तमाथि सकभर चितवन नजाने र चर्चा कमाउने गरी प्रहरी संगठनभित्र अराजकता फैलाएको आरोप लागेको छ। बरु प्रहरी प्रधान कार्यालयले उनको स्थानमा नयाँ एसपी पठाउने तयारी गरेको उच्च स्रोत बताउँछ। प्रहरी प्रधान कार्यालयका प्रवक्ता डीआईजी शैलेश थापा छेत्रीका अनुसार नयाँ सरुवा ननिस्किएकाले पुरानै सरुवा यथावत रहेको बताउनुहुन्छ। प्रहरी प्रधान कार्यालयले विवादमा परेपछि कतिपय जिल्लाका प्रमुखलाई हेरफेर बेला बेला पनि गर्दै आएको छ। तर एसपी पन्तले चितवन जान रवाना नपाउनुको कारण के छ त? पन्तको जवाब यस्तो छ, मैले संगठनको निर्णय मान्ने हो, यसबारे मैले धेरै बोल्न आवश्यक ठान्दिन। संगठनको नीति अनुशासनमा बसेर व्यावसायिक रूपमा काम गर्ने हो, गरिरहेको छु। एसपी पन्त हाल प्रहरी प्रधान कार्यालयमै रहेको इन्टरपोल शाखामा कार्यरत छिन्। यसअघि उनले गौशाला अपराध शाखा, बालाजु वृत्त र पर्वतको कमाण्ड सम्हालिसकेकी छन्। यसरी प्रहरी प्रधान कार्यालयले चितवनमा नयाँ एसपी पठाउने तयारी गरेको छ, जसका कारण एसपीहरू कृष्ण पङ्गेनी, नवराज अधिकारी, प्रवीण पोखरेल, अरुण पौडेलको नाम चर्चामा रहेको छ। चितवन जानका लागि सबैले लबिङ सुरु गरिसकेका छन्। एक अधिकारीले भने शक्ति केन्द्रले एसपी पन्त बाहेक जो भने पनि हुन्छ भनेको छ, तर पन्तको सम्भावना लगभग सकियो भन्दा पनि हुन्छ, नत्र अहिलेसम्म उहाँ चितवन गइसक्नुहुन्थ्यो। आइजीपी सर्वेन्द्र खनाल भने एसपी पन्तलाई नै चितवन पठाउन चाहन्छन्। तर नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चितवन महानगरपालिकाकी मेयर प्रचण्ड पुत्री रेणु दाहाल एसपी पन्तको पक्षमा छैनन्। प्रहरीका एक अधिकारी भन्छन्, प्रहरीको एसपीकै सरुवामा यति ठूलो चासो नेताहरूले राख्नु दुखद विषय हो। प्रहरी स्वतन्त्र छ भन्ने तर आफ्नो आदेशमा चलाउन खोज्ने नेताहरूको प्रवृत्तिले संगठन कमजोर बन्दै गएको आरोप लगाउनुभयो। एसपी गंगा पन्तसँग पुष्पकमल दाहाल प्रचण्ड किन सकारात्मक छैनन् त? त्यसो त एसपीको सरुवा प्रहरी प्रधान कार्यालयको क्षेत्राधिकारको विषय हो, तर शक्तिमा रहेका नेताहरूले आफ्नो जिल्लामा आफू अनुकूलका प्रहरी अधिकारी लैजान चाहने कुरा कुनै नयाँ कुरो होइन।
व्यावसायिक रूपमा एसपी पन्त विवादमा मुछिएकी प्रहरी अधिकारी भने होइनन्, तर एसपीको रूपमा पहिलो पटक जिल्लामा सरुवा हुँदा पनि जान पाउने सम्भावना कम हुँदै गएको छ। कतिपयले एसपी पन्तप्रति प्रचण्ड नकारात्मक हुनुलाई 25औं आईजीपी प्रकरणको एक फेसबुक स्ट्याटस भएको बताउँछन्। 25औं आईजीपी प्रकरणमा चर्चामा थिए तत्कालीन डीआईजी नवराज सिलवाल र जयबहादुर चन्द। सरकारले चन्दलाई आईजीपी बनाउने निर्णय भएपछि 2073मा अमेन सिंह कार्की नामको एकजना फेसबुक प्रयोगकर्ताले फेसबुकमा लेखेका थिए, साहस त देउबाको जस्तो हुनुपर्छ, तिमी पानी मरुवाहरूको के काम, आफ्नो सभापतिको विरोध गरेर गुट उपगुटको राजनीतिलाई प्रश्रय दिन खोज्दा ठूलो दुर्घटनामा परिएला। आईजीपीको कारण होइन, सबैले बुझ्न जरुरी छ। लोकतन्त्र मास्ने ठूलो षड्यन्त्र थियो जो देउबा र प्रचण्डले कुशलतापूर्वक समाधान गरे। उनको त्यही स्टाटसमा तत्कालीन अवस्थामा डीएसपी रहेकी पन्तले कमेन्ट रिप भनेर आयो। तत्कालीन समयमै एसपी पन्तले प्रहरी प्रधान कार्यालयलाई यसबारे प्रश्न पारेको उनी बताउँछिन्। एसपी पन्तले आफूले नेताहरूलाई रिप नलेखेको बताइन्। कतिपयले एसपी पन्तले त्यही कमेन्टका कारण उनले चितवन जानबाट रोकेको बताउँदै आएका छन्। तर फेसबुक कमेन्ट चितवन जानबाट रोकिनुको प्रमुख कारण नभएको स्वयं बहालवाला प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरीको कर्मचारी प्रशासनमा लामो समय काम गरिसक्नुभएका अवकाश प्राप्त प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मी भन्नुहुन्छ, अहिलेसम्म यसरी संगठनको निर्णयलाई अवज्ञा गरेको घटना मेरो जानकारीमा थिएन। पूर्व एसपी रेग्मी भने यो घटनाले प्रहरीमा बिस्तारै राजनीतिक हस्तक्षेप बढ्दै गएको छनक दिएको बताउनुहुन्छ। यो रहिरहे संगठनमा दूरगामी असर पर्नेछ। उनले भने, पहिले पनि यस्तो असन्तुष्टि नआएका होइनन्, तर अहिले जस्तो छताछुल्ल हुँदैनथ्यो। मुख्यालयकै आदेशलाई अटेरी गर्ने भन्ने हुँदैनथ्यो। प्रहरी अधिकृतका अनुसार एसपीले नेतृत्व गर्ने जिल्लामा निमित्त प्रमुखलाई बजेट चलाउने अधिकार हुँदैन। यसले प्रहरी जवानहरूको तलब वितरणमा मात्रै समस्या होइन कि कुनै अपरेसनमा तत्काल प्रहरी परिचालन गर्न परे पनि खर्च चलाउन पनि अप्ठ्यारो पर्ने बताउँछन्। चितवनका निमित्त प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी एक नारायण कोइराला भन्नुहुन्छ, हामी व्यवस्थापन गरिरहेका छौं। एसपी नभएको खण्डमा प्रदेश प्रहरी कार्यालयले कार्यवाहको अधिकार तलब वितरण गराउन सक्छ। दैनिक क्रियाकलापमा आन्तरिक समझदारीमा अर्को प्रहरी प्रमुख नआएपछि रुजु गर्ने गरी कारवाही गरिँदै आएको छ, जुन कानूनको मर्मअनुसार नभएको प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरी महानिरीक्षककै सचिवालयका एक अधिकृतले भने यो प्रकरणमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रहरी प्रधान कार्यालयबीचको अघोषित लडाई भएको बताउँछन्। ती अधिकृतहरू भन्छन्, आईजीपी साहबले पन्तलाई नै चितवन पठाउन चाहनु भएको छ, तर उताबाट नकारात्मक संकेत आएपछि अप्ठ्यारो परेको हो। त्यसो त अवकाशको मुखमा रहेका प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल अहिले धेरै विवादमा पर्न चाहँदैनन्। त्यसैले विकल्पमा अन्य अधिकृतको पनि खोजी भइरहेको ती अधिकृतले बताएका छन्।